शान्ति। आज 2081 भदौ 12 गते बुधबार, तदनुसार 28 अक्टोबर 2024। बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले जति बाबाको याद गर्छौ, तिमीले जति बाबाको याद गर्छौ त्यति आत्मामा चमक आउँछ, त्यति आत्मामा चमक आउँछ। ज्ञानवान आत्मा नै, ज्ञानवान आत्मा नै चम्किलो बन्दछ। ज्ञानवान आत्मा नै चम्किलो बन्दछ। जति जति हामीले बाबाको याद गर्छौँ त्यति आत्माको प्रकाश बढ्छ। जति प्रकाश बढ्यो त्यति उज्यालो भयो, चम्किलो बन्दछ। प्रश्नमा मायाले कस्ता बच्चाहरूलाई, मायाले कस्ता बच्चाहरूलाई अलिकति पनि दुःख दिन सक्दैन? मायाले कस्तो खालको बच्चालाई थोरै पनि दुःख दिन सक्दैन? जो पक्का योगी छ। उत्तरमा जो पक्का योगी छन्, जसले योगबलबाट, जसले योगबलबाट आफ्ना सबै कर्म इन्द्रियहरूलाई शीतल बनाएका छन्, जसले योगबलबाट आफ्ना सबै कर्म इन्द्रियहरूलाई शीतल बनाएका छन्, जसले योगमा रहने मेहनत गर्छन्, जसले योगमा रहने मेहनत गर्छन्, उनीहरूलाई मायाले अलिकति पनि दुःख दिन सक्दैन। उनीहरूलाई मायाले अलिकति पनि दुःख दिन सक्दैन। जब तिमी पक्का योगी बन्छौ, जब तिमी पक्का योगी बन्छौ तब लायक बन्छौ, तब लायक बन्छौ। लायक बन्नको लागि सबैभन्दा पहिला पवित्रता चाहिन्छ। बाबा सम्झाउनुहुन्छ, जो पक्का योगी छ त्यो बच्चालाई हैन मायाले थोरै पनि दुःख दिन सक्दैन। अब जसले आफ्नो कर्म इन्द्रियहरूलाई योग शक्तिले शीतल बनाएका छन्, कर्म इन्द्रियहरूलाई कन्ट्रोल गर्न सकेका छन्, उनीहरूले कहिल्यै पनि दुखी हुनु पर्दैन। योगी बच्चालाई मायाले केही गर्दैन। अब योगको लागि लायक बन्नको लागि सबैभन्दा पहिला चाहिन्छ पवित्रता। जति जति मन वचन कर्मदेखि हामी शुद्ध हुन्छौँ, दृष्टि वृत्ति कृतिदेखि हामी शुद्ध हुन्छौँ, त्यति त्यति मायाले गर्ने आक्रमणहरू बिस्तारै हराउँछ। योगी बच्चालाई सुख हुन्छ, सन्तोष हुन्छ, हैन, आनन्द हुन्छ, उसलाई कुनै पनि प्रकारको दुःख हुँदैन। अब जो बच्चाले योग गरेन उसलाई मायाले के गर्छ त? सताउँछ।
मायाले सताउनुको अर्थ के हो? तिमीले किन बाबुलाई याद नगरेको भनेर सम्झाएको। किनकि दुःख परेपछि कसको याद हुन्छ? बाबाको। तिमीले किन शिव बाबालाई बिर्स्यौ, किन सम्झेनौ, आफ्नो कार्यमा किन ध्यान दिएनौ भनेर मायाले दुःख दिन्छ। अब ध्यान दिनेलाई दुःख दिँदैन। बुझ्नुभयो? ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई बाबुले बसेर सम्झाउनुहुन्छ, अज्ञानले गर्दा तिम्रो आत्मा डल भएको छ। हिरामा चमक हुन्छ नि, पत्थरमा चमक हुँदैन। त्यसैले भनिन्छ पत्थर जस्तै कमजोर भयो। हिरामा कति धेरै चमक हुन्छ, पत्थरमा कुनै पनि चमक हुँदैन। हामीले ढुङ्गालाई जति रगडे पनि त्यसमा चमक आउँछ त? आउँदैन। तर हिरा आफै चम्किलो हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ तिम्रो आत्मा पनि हिरा जस्तै थियो, आज ढुङ्गा जस्तै बन्यो, हैन, डल भयो। फेरि जाग्यौ भने भनिन्छ यो त पारसमणि जस्तो छ। अहिले अज्ञानले गर्दा आत्माको ज्योति मधुरो भएको छ, कालो चाहिँ हुँदैन। अब प्रकाश त उज्यालै हुन्छ, मधुरो भयो भने उज्यालै हुन्छ, चर्को भयो भने उज्यालै हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिम्रो आत्माको ज्योति मधुरो भएको छ। यति मधुरो भएको छ कि हामी आफूले आफैलाई महसुस गर्न सकेनौँ, त्यहाँसम्म मधुरो भयो। अब जति जति हामीले बाबाको यादमा मेहनत गर्छौँ त्यति त्यति आत्माको प्रकाश बढ्दै जान्छ। नाम यो राखिएको छ, आत्मा सबैको उस्तै हुन्छ। शरीर कस्ता कस्ता काला हुन्छन्, हैन? आत्मा त देख्दामा उस्तै हुन्छ, तर शरीर त फरक फरक हुन्छन्। अफ्रिकातिर कति काला हुन्छन्, त्यो हावापानीको अनुसार अफ्रिकातिर कति काला मानिसहरू हुन्छन्, अमेरिकातिर, जापानतिर कति गोरा मानिसहरू हुन्छन्, हैन? त्यहाँको प्रकृति अनुसार शरीरको बनावट हुन्छ, तर आत्मा उस्तै हुन्छ, देख्दामा ज्योति नै हुन्छ भन्नुहुन्छ बाबा। शरीरको बनावट अनेक प्रकारको हुन्छ, आत्मा त उस्तै हो। सबैको आत्मा ज्योति हो, सबैको आत्मा अति सूक्ष्म छ, सबैको आत्मा अविनाशी छ। यति फरक छ कि आत्माभित्रको खेल फरक छ। देख्दा उस्तै छ बाहिरबाट, हैन, स्वरूप उस्तै छ, आकार उस्तै छ, केवल अभिनय फरक छ। तर शरीर भने के छन् त? देख्दा पनि फरक फरक छन्। अहिले तिमीले बुझेका छौ हामी आत्मा हौँ, बाबाका बच्चा हौँ। यो सारा ज्ञान तिमीमा थियो, पछि बिस्तारै बिस्तारै हराउँदै गयो। हराउँदा हराउँदा अन्त्यमा कति पनि रहेन। हराउँदा हराउँदा अन्तमा कति पनि रहेन। त्यसैले भनिन्छ अज्ञान। तिमी पनि अज्ञानी थियौ, अहिले ज्ञानका सागर बाबाबाट ज्ञानी बनेका छौ। आत्मा त अत्यन्तै सूक्ष्म छ। हामीलाई शिव बाबाले आत्माको ज्ञान दिनुभयो, जसकारण हामीले ज्ञानी बन्न मौका पायौँ, हैन? तर योभन्दा पहिला हामीलाई आत्माको विषयमा केही पनि ज्ञान थिएन, हैन? आत्मा त अत्यन्तै सूक्ष्म छ, यी आँखाबाट देखिँदैन। आत्मालाई कहिल्यै पनि यो हाम्रो बाहिरी आँखाले देख्न सक्दैन। आत्मा अति सूक्ष्म अविनाशी छ, तर यी आँखा विनाशी हुन्। यसले त बाहिरी प्रकृतिको चिजलाई मात्रै देख्दछ, भौतिक चिजलाई मात्रै देख्दछ, अभौतिकलाई देख्नै सक्दैन। अहिले ज्ञानका सागर बाबाबाट ज्ञानी बनेका छौ। आत्मा त अत्यन्तै सूक्ष्म छ, यी आँखाबाट देखिँदैन। बाबा आएर सम्झाउनुहुन्छ, बच्चाहरूलाई ज्ञान स्वरूप बनाउनुहुन्छ, अनि तिमीहरूमा जागृति आउँदछ, घर घरमा उज्यालो हुन्छ, हैन? बाबा भन्नुभयो बच्चे जब जब तिमी आत्मा जाग्दछौ, तिम्रा भित्र जागृति आउँछ, तिमी सजग हुन्छौ। बाबाले हिजो पनि सम्झाउनु भयो, सजग रहौ, हैन? जति जति आत्माको ज्योतिलाई तिमीले बढाउँदै जान्छौ त्यति घर घर उज्यालो भयो। जुन घरमा बाबुको बच्चा छ, उस बाबुलाई याद गर्ने अभ्यास गर्छ, त्यो घरमा एउटा ज्योति जाग्यो नि, जागेन त? अरू आत्माहरू, अरू ज्योतिहरू मधुरो भयो, तर एउटा ज्योति त उज्यालो भयो नि, भयो कि भएन? अब एउटा ज्योति मात्रै उज्यालो भयो भने त्यसले अरूलाई पनि बाटो देखाउन सक्छ।
तर एउटा ज्योति पनि राम्रोसँग जलेन भने त्यहाँ त सबै अँध्यारो भयो। त्यसैले शिव बाबा भन्नुहुन्छ तिम्रो कुल कुटुम्ब सबैको उद्धार गर्ने तिमी नै हौ, तर त्यसको लागि आत्मा ज्योतिलाई प्रज्वलित गरिराख, नबिर्स। सम्झियो भने बल्यो, बिर्सियो भने बलेन। अब हाम्रो यहाँ के छ त? स्मृति र विस्मृतिको खेल छ। सम्झ्यौँ म आत्मा हुँ भनेर सम्झियो भने आत्मा अनुभव भयो, बिर्सिएको बेलामा भएन। बाबा के भन्नुहुन्छ? निरन्तर सम्झ भन्नुहुन्छ। घर घर उज्यालो हुन्छ। अहिले घर घर अँध्यारो छ, अर्थात् आत्मा मधुरो भएको छ। अहिले बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने प्रकाश आउनेछ अनि तिमी ज्ञानवान बन्छौ। ज्ञानको अर्थ हो शिव बाबालाई याद गर, आत्माको ज्योतिको जो क्षमता छ त्यसलाई बढाऊ। आत्मा ज्योति त हो पहिल्यैबाट, तर त्यसको प्रकाशलाई बढाऊ। बाबुले कसैको ग्लानि गर्नुहुन्न, उहाँले त ड्रामाको रहस्य सम्झाउनु भएको हो। बच्चाहरूलाई भनिएको छ नि, यहाँ त सबै मूढमती भएका छन्, कसले भन्दछ? बाबाले, हैन? सारा मनुष्यहरूलाई मूढमती भनेर कसले भन्यो? शिव बाबाले। प्यारा बच्चाहरू, श्रीमत अनुसार तिम्रो बुद्धि कति सुन्दर बनेको थियो, अहिले तिमीहरूले महसुस गर्छौ होइन? तिमीहरूलाई ज्ञान मिलेको छ। ज्ञानलाई पढाइ भनिन्छ। बाबाको पढाइबाट हाम्रो ज्योति बलेको छ, यसैले सच्चा सच्चा दीपावली भनिन्छ। जसरी दीपावलीमा हरेक घरमा दियो बाल्दछन्, शिव बाबा भन्नुहुन्छ तिमी आत्माले पनि शिव बाबाको याद गरेर आफ्नो ज्योतिलाई हैन प्रज्वलित गर, हैन आफ्नो ज्योति बालिराख। र जब तिमी आत्मा सङ्गम युगमा हैन योगी बन्दछौ, सम्पूर्ण प्रकाशित स्वरूप आत्मा बन्दछौ, तब सत्ययुग के बन्दछ त? घर घर उज्यालो। आज कलियुग के छ? घर घर अँध्यारो। त्यसैले झगडा छ, अशान्ति छ, दुःख छ। बाल्य अवस्थामा माटोको दियोमा तेल राखेर ज्योति बाल्थ्यौ, यस्तो रसम त चलिरहन्छ हैन। अब दीपावलीमा पनि माटोको पाला जो दियो हुन्छ त्यसमा हैन राखेर बालिने चलन हो नि वास्तवमा। त्यसको अर्थ के रहेछ त? यो हाम्रो शरीर के हो? माटो। आत्मा के हो? दीपक। बुझ्नुभयो? त्यसैले दीपावलीमा हैन पहिला केही वर्ष पहिला के गरिन्थ्यो? माटोको पालामा हैन बत्ती बालिन्थ्यो। आज के गरिन्छ? अब अहिलेको समयमा अहिले त सब बिजुली बत्तीहरू बल्छ हैन। अब त माटोको पालामा बत्ती बाल्नुको अर्थ के रहेछ त? हाम्रो आत्मा, यो हाम्रो शरीर त माटो हो होइन त, प्रकृति हो। यसको भिरकुटीको मध्य भागमा के छ? दीपक छ। यो भन्न खोजिएको थियो। त्यसैले बाबा सम्झाउनुहुन्छ बाल्य अवस्थामा माटोको दियोमा तेल राखेर ज्योति बाल्थ्यौ, यस्तो रसम त चलिरहन्छ, त्यसबाट कुनै दीपावली हुँदैन। यहाँ त भित्र रहेको आत्मा मधुरो भएको छ। तिम्रो आत्मा त यति बेला मधुरो भएको छ। त्यसको ज्योतिलाई बाबाले आएर जागृत गर्नुहुन्छ, आएर बच्चाहरूलाई ज्ञान दिनुहुन्छ, पढाउनुहुन्छ। विद्यालयमा शिक्षकहरूले पढाउनुहुन्छ नि, त्यो हो हदको ज्ञान, यो हो बेहदको ज्ञान हैन। विद्यालयमा शरीरको पढ्ने विद्यालयमा शरीरकै टिचरले पढाउनुहुन्छ हैन। अध्ययन पनि शरीरकै विषयमा छ, पढाउनेवाला पनि शरीर नै, शरीरधारी नै शिक्षक हुनुहुन्छ। अब यहाँ के छ त? अध्ययन आत्माको छ, पढाउनेवाला शिक्षक पनि आत्माकै पिता हुनुहुन्छ। अदृश्य आत्माको विषयमा अदृश्य परमात्माले हामीलाई पढाउनुहुन्छ। कुनै साधु सन्तले पनि कहाँ पढाउँदछन् र रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान कहिले सुनेका थियौ? कहिले कसैले आएर पढायो? गएर हेर कहाँ यो ज्ञान पढाइन्छ? केवल एक बाबाले मात्र पढाउनुहुन्छ, त्यसैले उहाँसँगै पढ्नुपर्छ। बाबा अनायास नै आउनुहुन्छ, म आउँदैछु भनेर कहाँ झ्याली पिट्नुहुन्छ र?
अनायास नै आएर प्रवेश गर्नुहुन्छ। कर्म इन्द्रिय नमिलेसम्म उहाँले आवाज निकाल्न सक्नुहुन्न, हैन। शिव बाबा चैतन्य स्वरूप हुनुहुन्छ, हामीहरूको मनको विचारलाई उहाँले बुझ्नुहुन्छ, तर कर्म इन्द्रियको आधार नलिएसम्म आवाज निकाल्न भगवानले सक्नुहुन्न। त्यसैले कर्म इन्द्रियको आधार लिएर अर्काको शरीरमा प्रवेश गरेर हामीलाई ज्ञानले सम्झाउनुहुन्छ, बोल्नुहुन्छ बाबा। फेरि जब प्रवेश गर्नुहुन्न तब बोल्नुहुन्न, हैन। आत्माले पनि कर्म इन्द्रिय बिना बोल्न सक्दैन। अब हाम्रो आत्माले नि शरीर छोडियो बोल्छ त? मरेको मानिस बोल्छ? बोल्दैन। आत्मा छ, उसको छाया पनि छ। अर्को जन्म नलिन्जेलसम्म त जुन शरीर छोड्यो त्यही शरीरको प्रतिबिम्ब लिएर ऊ घुमिरहेको हुन्छ, छायामा घुमिरहेको हुन्छ, तर बोल्दैन। हाम्रो मनको कुरा उसले बुझ्दछ, तर उसले बोलेर हामीलाई केही भन्न सक्दैन। त्यसको लागि शरीर नै चाहिन्छ। शरीरमा आएपछि बोल्दछ, तिमीले सम्झायौ भने पनि कसैले मान्दैनन्। बच्चाहरूलाई यो ज्ञान दिएपछि बुझ्दछन्, यो ज्ञान एक बाबा सिवाय अरू कसैले दिन सक्दैन। विनाशको साक्षात्कार पनि कसैले कहाँ चाहन्छन् र यहाँ बाबाले नै आएर साक्षात्कार गराउनुहुन्छ। ड्रामा अनुसार अब पुरानो दुनियाँ समाप्त हुन्छ। समय चक्र अनुसार, समयको आफ्नै नियम अनुसार यो कलियुगी संसार अब समाप्त हुन्छ। नयाँ दुनियाँ स्थापना भइरहेको छ। जसलाई बाबासँग ज्ञान प्राप्त गर्नु छ उनीहरू आइरहन्छन्, हैन। यो ड्रामा निश्चित छ, फिक्स छ। जो जो आत्मालाई श्री बाबासँग ज्ञान प्राप्त गर्नु छ उनीहरू जुटिरहन्छन्, आइरहन्छन्। कतिलाई ज्ञान दिनुभयो होला, अनगिनत गाउँ गाउँमा कति धेरै आउँदछन्। आत्मा र परमात्माको यो मेला एकैपटक लाग्छ। बाबा सङ्गम युगमा नै आउनुहुन्छ। बाबा आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। जसको ज्योति जगाउनुहुन्छ उसले फेरि गएर अरूको ज्योति जगाउँछन्। श्री बाबाले हामी आत्माको ज्योतिलाई जगाउनुहुन्छ। अब जागेको ज्योतिले अर्को मधुर ज्योतिलाई फेरि जगाउँदछ। अब जसरी दीपक निरन्तर बलिरहोस् भन्नको लागि हामीले त्यहाँ तेल घिउ राखिरहेका हुन्छौँ। तेल घिउ सकियो भने फेरि दियो मधुरो हुन्छ। त्यस्तै हाम्रो आत्माको दीपकलाई, ज्योतिलाई हैन राम्रोसँग बलिरहोस् भन्नको लागि के गर्नु पर्यो त? ज्ञान थपिराख। योगको लागि ज्ञानको आवश्यकता छ। ज्ञान योग एक आपसका परिपूरक हुन्। पहिला ज्ञानले हामीलाई योग गर्न सिकाउँछ, पछि योगले ज्ञान बुझाउँछ। जो योगी आत्मा छ उसले ज्ञानलाई प्रयोग गर्न सक्छ, अर्थात् बुझाउँछ। अब जो योगी आत्मा छैन उसले ज्ञान सुनेको छ तर जीवनमा अपनाउन सक्दैन, प्रयोग गर्न सक्दैन। त्यो अनौठोको विषय हो। बुझेर मात्रै हुँदैन, प्रयोग पनि त गर्नु पर्यो नि। त्यसको लागि एनर्जी चाहियो। अहिले तिमीहरू सबै फर्केर जानु छ, यसमा बुद्धिले काम लिनुपर्छ। भक्ति मार्गमा त हुन्छ अँध्यारो। भक्ति मार्ग भनेको अँध्यारो बाटो हो। बाबुले हामीलाई अँध्यारो बाटोबाट उज्यालोमा लिएर आउनुभयो। भक्तिमा भगवानकै नाम हुन्छ तर पनि अन्धकार, हैन। ज्ञान दिनेवाला त एक बाबा नै हुनुहुन्छ, उहाँ आउनुहुन्छ नै सङ्गममा। पुरानो दुनियाँमा ज्ञान प्राप्त हुन सक्दैन। मनुष्यहरूको बुद्धिमा छ अझै 40,000 वर्ष बाँकी छन्, बिल्कुल घोर अन्धकारमा छन्। सम्झन्छन् 40,000 वर्षपछि भगवान आउनुहुन्छ, आएर अवश्य पनि ज्ञान दिएर सद्गति गर्नुहुन्छ भन्नु मानौ अज्ञान हो नि। यसलाई अज्ञान अन्धकार भनिन्छ। अज्ञानीलाई ज्ञान चाहिन्छ, भक्तिलाई ज्ञान भनिँदैन। आत्मामा ज्ञान हुँदा हुँदै तर मन्द बुद्धि भएकोले भक्ति नै ज्ञान हो भन्ने सम्झिन्छन्। अब बुद्धि मन्द भएछ, आत्माको प्रकाश मधुरो भएको छ, एकदम थोरै मात्रै छ। त्यसैले ज्ञान र भक्तिलाई उनीहरूले छुट्याउन सकेनन्। एकातिर भन्दछन् ज्ञान सूर्य आउनाले उज्यालो हुन्छ, तर केही पनि बुझ्दैनन्। गायन पनि गर्छन् ज्ञान सूर्य प्रकटा अज्ञान अन्धकार विनाश।
यसलाई भनिन्छ ज्ञान सूर्य। कहिले आउनुभयो यो कसैले पनि जान्दैन। पण्डित आदि भएर जान्छ, पण्डित आदि भए भन्दछन् जब कलयुग पुरा हुन्छ अनि उज्यालो हुन्छ। यी सबै कुरा बाबा आएर सम्झाउनुहुन्छ। बच्चाहरूले नम्बरवार सम्झिन्छन्। शिक्षकले बच्चाहरूलाई पढाउँदछन्। बच्चाहरूले एक रस भएर त पढ्दैनन्। पढाइमा समान अङ्क कहिले हुँदैन। श्री बाबा महाज्योति परमात्माले हामी आत्माको ज्योतिलाई बढाउनको लागि हैन श्री बाबा पढाउनुहुन्छ। तर सबैको पढाइ एकै नासको छैन। सबैको आफ्नो आफ्नो विवेक अनुसार, आफ्नो आफ्नो मेहनत अनुसार छ, हैन त? अब हामीले बुझेर मात्रै हुँदैन, प्रयोग गरेनौँ भने त्यसको अर्थ नै रहँदैन। त्यही भएर प्रयोग गर्नमा सबैको अवस्था फरक फरक छ। तिमीलाई थाहा छ बेहदका बाबा आउनुभएको छ। अब पुरानो दुनियाँको विनाश पनि सामुन्ने उपस्थित छ। अहिले नै बाबासँग ज्ञान लिनु छ र योग पनि सिक्नु छ। यादबाटै विकर्म विनाश हुन्छ। बाबा भन्नुहुन्छ यो सङ्गममा नै आएर यो शरीर सापटी लिन्छु, अर्थात् प्रकृतिको आधार लिन्छु। गीतामा पनि यी शब्द छन्। अरू कुनै शास्त्रको नाम बाबाले लिनुहुन्न, एउटै गीता छ। यो हो नै राजयोगको पढाइ। नाम राखिदिएका छन् गीता। यसमा सुरुमा लेखिएको छ भगवानुवाच। अब भगवानुवाच भनेर गीतामा छ, हैन? बाबाले अन्य शास्त्रहरूको नाम लिनुहुन्न, केवल लिनुहुन्छ गीताको। वास्तवमा भगवान कसलाई भनिन्छ? भगवान त हुनुहुन्छ निराकार, उहाँको आफ्नो शरीर त छैन। त्यो हो निराकारी दुनियाँ जहाँ आत्माहरू रहन्छन्। सूक्ष्म वतनलाई दुनियाँ भनिँदैन। यो हो स्थूल साकारी दुनियाँ, त्यो हो आत्माहरूको दुनियाँ। खेल सबै यहीँ चल्छ। यही स्थूल साकारी दुनियाँमा नै, यही पृथ्वीमा नै मानव आत्माहरूको खेल चल्छ। सूक्ष्म वतनलाई दुनियाँ भनिँदैन, हैन? परमधाममा आत्माहरू मात्रै बस्दछन्, त्यहाँ खेल हुँदैन। निराकारी दुनियाँमा आत्माहरू कति साना साना हुन्छन्, फेरि नाटक खेल्न आउँदछन्। यो विचार तिमी बच्चाहरूको बुद्धिमा नै, यो विचार तिमी बच्चाहरूको बुद्धिमा नै राखिन्छ। यसैलाई ज्ञान भनिन्छ। वेद शास्त्रलाई भनिन्छ भक्ति, हैन? त्यहाँ भावना छ, आस्था छ, श्रद्धा विश्वास छ। वेदमा, हैन, शास्त्रहरूमा, हैन, भगवानप्रतिको विश्वास जगाउने कार्य गरिन्छ, तर भगवानको परिचय यथार्थमा छैन। र जति शब्दमा छ त्यसलाई पढ्नेवालाले राम्रोसँग बुझ्न सकेको हुँदैन भन्नुहुन्छ शिवा। केही केही शब्दहरू त छन् नि, तर पनि बुझ्न सकेको हुँदैन भन्नुहुन्छ। तिम्रो साधु सन्यासीहरूसँग त्यति भेट हुँदैन। बाबाको त यिनीहरूसँग धेरै सङ्गत भएको छ, धेरैलाई गुरु बनाएका छन्। सोद्धथे तपाईँले सन्यास किन लिनुभएको? अब ब्रह्म बाबाले धेरै साधु सन्तहरूसँग भेट्नुहुन्थ्यो, सोधपुछ गर्नुहुन्थ्यो, हैन? सोध्नुहुन्थ्यो कि तपाईँहरूले सन्यास किन लिनुभएको, घरबार किन छोड्नुभयो? भन्थे विकारबाट बुद्धि भ्रष्ट हुन्छ, त्यसैले घरबार छोड्यौँ। ठिक छ, जङ्गलमा गएर रहनुहुन्छ अनि घरबारको याद आउँछ होला, हैन? अब उनीहरूले भने कि विकारले बुद्धिलाई भ्रष्ट बनाइदिन्छ, विकार छोड्नको लागि घर छोड्यौँ। फेरि ब्रह्म बाबा सोध्नुभयो, हैन, घर त छोड्नुभयो, जङ्गलमा गएर त बस्नुभयो, जङ्गलमा गएर बसेपछि फेरि पुरानै याद आउँछ कि आउँदैन, घर परिवारको सम्झना हुन्छ कि हुँदैन भनेर सोध्नुभयो। भन्थे हो, बाबाले त देखेका छन्, एउटा सन्यासी त फेरि फर्केर घर पनि गएका थिए, हैन? अब घर परिवार छोडेर जङ्गल त गयो, फेरि सम्झनाले सतायो अनि कता फर्कियो? घरै फर्कियो। केही फाइदा भयो त? भएन। यो पनि शास्त्रमा छ। मनुष्य वानप्रस्थ अवस्थामा तब जान्छन् जब उमेर धेरै हुन्छ। सानै उमेरमा त वानप्रस्थ लिन सकिँदैन। कुम्भको मेलामा धेरै साना साना नाङ्गा मानिसहरू आउँदछन्, औषधि खुवाउँदछन्, जसबाट कर्म इन्द्रियहरू शीतल हुन्छ।
तिमीले त योग बलबाट कर्म इन्द्रियहरूलाई वशमा पार्नु छ, हैन। कति साधु सन्तहरूले आफ्ना कर्म इन्द्रियमा चञ्चलता नआओस् भनेर औषधिहरू खान्छन्, त्यही भएर भाङ धतुरो खाने कारण त्यो। जोगी साधुहरूले भाङ खाएर बस्छन् नि, धतुरो खाएर बस्छन् नि, कि कर्म इन्द्रियहरूमा चञ्चलता नआओस्। त्यस्तै अन्य औषधिहरू नि खान्छन् भन्नुहुन्छ बा। तर हामीले आफ्ना कर्म इन्द्रियहरूलाई योग बलबाट कन्ट्रोलमा राख्नु छ, शीतल बनाउनु छ, हैन। आत्म अनुभूतिको अभ्यासबाट, आत्मस्मृतिको अभ्यासबाट, स्वचिन्तनको अभ्यासबाट आफ्ना सबै कर्म इन्द्रियहरूलाई शीतल बनाऊ, शान्त बनाऊ, जसमा चञ्चलता नआओस्। योग बलबाट वश हुँदा हुँदा आखिरमा शीतल हुने नै छन्। कतिले भन्दछन् बाबा मायाले धेरै दुःख दिन्छ। अब बच्चाहरूको गुनासो, बाबा यो मायाले धेरै दुःख दिन्छ भने नि कहीँ बच्चाहरूले भने कि भनेन, हैन। त्यहाँ त यस्ता कुरा हुँदैनन्। कर्म इन्द्रियहरू वशमा तब हुन्छन् जब योगमा तिमी पक्का हुन्छौ, हैन। जब जब तिमी योगमा पक्का हुन्छौ तब कर्म इन्द्रियहरू शान्त शीतल हुन्छन्। यदि योगमा पक्का छैनौ भने तिमीलाई तिम्रै कर्म इन्द्रियले दुःख दिन्छ। आँखाले हेर्यो, मन आकर्षित भयो, दुःख भएन त। कानले सुन्यो, सुनेको कुरा त्यो सबै भित्र गएर बस्यो अनि त्यसैले सतायो, दुःख भएन त। आँखा सबभन्दा धेरै धोका दिनेवाला आँखा, आँखाले हेर्यो, शरीरलाई हेर्यो, आकर्षण भयो, नराम्रो ख्याल चले, अब त्यसको मन भगवानसँग अडिन सकेन। बुझेर मात्र हुनेवाला केही छैन। हामीले बुझेको कुरालाई प्रयोग गर्न सक्यौँ भने मात्र आत्मज्योति प्रकाशित हुने हो। यसमा मेहनत लाग्छ। शिवबाबा भन्नुहुन्छ अभ्यास गर्दै जाऊ, गर्दै जाऊ, गर्दै जाऊ, तिम्रो अभ्यास परिपक्व भएपछि तिम्रा सबै कर्म इन्द्रियहरू शान्त शीतल हुन्छन्। कर्म इन्द्रियहरू शान्त हुन्छन्। यसैमा धेरै मेहनत छ। सारा मेहनत कहाँ छ? मन कन्ट्रोल गर्नमा, कर्म इन्द्रियहरूलाई शान्त बनाउनमा मेहनत छ। कोर्स गरेपछि ज्ञान बुझिहाल्यौ नि, ज्ञान बुझ्न के गाह्रो छ र? प्रयोग गर्न पो मेहनत छ त। त्यहाँ यस्तो फोगरी काम हुँदैन। बाबा आउनुभएको छ यस्तो स्वर्ग धाममा लैजान, तिमीलाई लायक बनाइरहनु भएको छ। मायाले तिमीलाई नालायक बनाउँदछ, अर्थात् स्वर्ग वा जीवन मुक्ति धाम जाने लायक हुँदैनौ। अनि बाबा बसेर लायक बनाउनुहुन्छ। त्यसको लागि पहिला पवित्रता चाहिन्छ। मर्यादामा रहु। मर्यादामा बसेनौ भने तिमीले सक्दैनौ। पहिलो मर्यादा हो पवित्रता, हैन। जति जति पवित्रता त्यति त्यति मन स्थिर। स्थिर मनले शिवबाबाको याद गर्न सक्छ। अनि शिवबाबाको याद गरेपछि बल्ल कर्म इन्द्रिय पूर्ण शान्त। त्यसैले पहिला मर्यादाको बन्धनमा बाँधिया, पवित्र बस, अनि मात्र योग गर्न सक्छौ। योग गरेपछि बल्ल तिम्रा शान्त हुन्छन् कर्म इन्द्रियहरू। सजिलो छ? मेहनतको छ, हैन। गायन पनि गर्छन्, बाबा हामी पतित बनेका छौँ, आएर हामीलाई पावन बनाउनुहोस्। पावन अर्थात् पवित्र। गायन पनि छ, अमृत छोडेर विष किन खाने? त्यो विकारको नाम विष पनि हो, जसले आदि मध्य अन्त दुःख दिन्छ। जब जीवनमा विकार सुरु भयो तब नमरिन्जेलसम्म दुःख पायो। आदि मध्य अन्त, अर्को जिन्दगी पनि। द्वापर युगबाट विकार सुरु भयो, कलियुगको अन्तसम्म दुःख पायो, पाएन त। अब यही जिन्दगीको पनि कुरा गर्नु, एक जन्मको कुरा गर्ने हो भने जबदेखि विवाह भयो, विकार सुरु भयो, तबदेखि लास्ट घडीसम्म दुःखै पायो। केले दुःख पायो? मनले। शरीरले सुख पाउनु भयो होला, तर मनले सुख पाएको छैन, सन्तोष छैन। छ? छैन। एक जन्मको हिसाबले बुझे पनि हामीले हैन हुन्छ। अब धेरै जन्मको हिसाबले पनि यहाँ बुझ्न सकिन्छ।
त्यसैले बाबा भन्नुहुन्छ, जबदेखि यो विकार तिम्रो जीवनमा सुरु भयो तब अन्तसम्म दुखी। त्यसैले विकार नै छोडिदेऊ। बाबाले के भन्नुहुन्छ? पहिला विकार छोड, पवित्रतालाई पालन गर, तब योग गर्न सक्छौ। जब योग गरेर पक्का बन्छौ तब बल्ल शान्त हुन्छन् सबै कर्मेन्द्रियहरू। यो पनि ड्रामामा निश्चित छ। बाबा कतिपटक आउनुभएको छ, आएर तिमी बच्चाहरूसँग मिल्नु भएको छ, तिमीलाई कनिष्ठबाट उत्तम पुरुष बनाउनुहुन्छ। आत्मा पवित्र हुन्छ, आयु पनि वृद्धि हुँदै जान्छ, स्वास्थ्य सम्पन्नता खुसी सबै प्राप्त हुन्छ। यो पनि तिमीले बोर्डमा लेख्न सक्छौ। सेकेन्डमा 21 जन्मको लागि स्वास्थ्य सम्पन्नता र सुख। बाबाबाट यो वर्षा मिल्दछ 21 जन्मको लागि। कति बच्चाहरू बोर्ड लगाउन पनि डराउँछन्। अब कति बच्चाहरू घरमा बोर्ड लगाउन डराउँछन्, झन्डा लगाउन डराउँछन्, ब्याज लगाउन डराउँछन्, किनकि मर्यादामा रहनु पर्यो। मर्यादामा रहन सकेन भने सबैले भन्ने ठाउँ मिल्छ, हैन? शिव बाबा भन्नुहुन्छ किन डराउँछौ, तिमी परिपक्व छौ भने डराउँछौ किन? कतिलाई ज्ञान सम्झाउन सरम लाग्छ, किनकि आफ्नो भित्र छैन अनि सरम त लाग्ने नै भयो। कतिलाई इष्टमित्रको बिचमा म मर्यादालाई पालन गर्छु, मैले यस्तो गर्दिनँ भन्नै सक्दैन, अनि फसिरहन्छ, डर लाग्छ उसलाई भित्रबाट। मानिससँग डर लाग्ने, भगवान्सँग डर नलाग्ने। मान्छेले के भन्लान् भनेर भित्रभित्र डर लाग्ने, भगवान्ले के भन्नु होला, हैन, मैले उहाँको आज्ञा नमान्दा शिव बाबाले मलाई के भन्नु होला भनेर कहिले पनि डर नलाग्ने। अचम्म छैन त? बोर्ड त सबैका घरमा रहन्छन् नै। तिमी सर्जनका बच्चा हौ नि, तिमीलाई स्वास्थ्य सम्पन्नता सुख सबै मिल्छ। त्यसैले तिमीले अरूलाई पनि देऊ, दिन सक्छौ भने किन बोर्ड लगाउन, किन बोर्डमा लेख्दैनौ? यदि तिमीले साँच्ची नै शिव बाबाको ज्ञान अरूलाई दिन सक्छौ, बाबासँग तिम्रो मन बुद्धि जुटेको छ भने तिमीले बोर्ड लगाउन किन सकेनौ भन्नुहुन्छ बाबा। जसले गर्दा मनुष्यहरूले आएर बुझ्छन्। यहाँ आजभन्दा 5000 वर्ष पहिला स्वास्थ्य सम्पन्नता थियो, पवित्रता थियो। बेहदका बाबाको वर्षा एक सेकेन्डमा तिमीसँग धेरै आउनेछन्। तिमीले बसेर सम्झाऊ, यही भारतवर्ष सुनको चिडिया थियो, यी लक्ष्मी नारायणको राज्य थियो, फेरि यिनीहरू कहाँ गए? 84 जन्म यिनीहरूले नै लिनेछन्। यिनी पहिलो नम्बरका हुन् नि, यिनै फेरि अन्तिममा आउनेछन्। बाबा भन्नुहुन्छ, अहिले तिम्रो 84को चक्र पुरा भयो, फेरि सुरु हुन्छ। बेहदका बाबाले नै आएर यो पद प्राप्त गराउनुहुन्छ। केवल भन्नुहुन्छ, तिमीले मलाई याद गर्यौ भने पावन बन्छौ। 84 जन्मलाई जानेर बाबाबाट वर्षा लिनु छ, तर पढाइ त चाहियो नि। महात्माले 84 जन्म पुरा गरे, अब फेरि मलाई पहिलाकै अवस्थामा फिर्ता जानु छ। यो सबै कुरा बुझेर बाबालाई याद गर। यसको लागि पढाइ त निरन्तर चाहियो नि। तिमीलाई भनिन्छ सुदर्शन चक्रधारी। नयाँ त कसैले बुझ्न सक्दैनन्। नयाँ नयाँ व्यक्ति आएर मुरली सुन्यो भने बुझ्न त सक्दैन, बुझे पनि उल्टो बुझ्दछ, हैन? अब शब्दको अर्थ त बुझ्ला, तर भन्न खोजेको भाव अर्थ उसले बुझ्दैन। तिमीले जानेका छौ सो आत्मालाई भनिन्छ। हामी आत्माहरू जो पवित्र थियौँ, हामीले नै सुरुबाट लिएर 84को चक्कर लगायौँ। यो पनि बाबाले बताउनुहुन्छ। तिमीले सबैभन्दा पहिला शिवको भक्ति सुरु गर्यौ। तिमी त अव्यभिचारी भक्त थियौ। बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरूले पहिला यो जन्म लिएका थियौ। कोही धनवान भयो भने भनिन्छ नि, यसले अघिल्लो जन्ममा यस्तो कर्म गरेको रहेछ। कोही रोगी रहेछ भने भनिन्छ अघिल्लो कर्मको हिसाब किताब हो। कसैको जीवन धेरै हैन सम्पन्नता छ कसैको जीवनमा भने हैन यसले कस्तो राम्रो कर्म गरेर रहेछ, भाग्य लिएर आएर रहेछ भनिन्छ। अब कोही फेरि एकदम दुखी छ, रोगी छ, दरिद्र छ भने कस्तो अभागी रहेछ, पहिला पाप गरेको थियो होला, अहिले सजाय भोग्यो भन्दैन त। मानिसहरूले भन्दछन् यो कुरा।
तर बुझ्दैनन्, भन्नलाई भन्दछन्। अब आज मैले गलत गरेँ भने भोलि फेरि मलाई दुःख हुन्छ भनेर बुझ्दैन। बुझ्दथ्यो भने त गर्दै गर्थेन, हैन? यदि बुझ्दथ्यो भने त उसले गलत कामै गर्थेन नि। त्यसैले बाबा भन्नुहुन्छ उनीहरूले भन्दछन् हैन, तर बुझ्दैनन्। ठिक छ, यी लक्ष्मीनारायणले कुन चाहिँ कर्म गरे यो बाबाले बसेर सम्झाउनुहुन्छ। यिनका 84 जन्म पुरा भए फेरि पहिलो नम्बरमा आउनेछन्। भगवान सङ्गमयुगमा नै आएर राजयोग सिकाउनुहुन्छ। अहिले तिमीले बुझिरहेका छौ, बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ, फेरि पनि तिमीले बिर्सिन्छौ। श्री बाबा हामीलाई हरेक दिन सम्झाउनुहुन्छ, बच्चे तिमी फेरि हरेक दिन किन बिर्सिन्छौ? कर्म, अकर्म र विकर्मको गहन गति पनि बाबाले सम्झाउनु भएको छ। सतयुगमा हरेक कर्म अकर्म हुन्छन्, प्लस पनि हुँदैन, माइनस पनि हुँदैन। द्वापर युग जब सुरु भयो, आत्माको काम, क्रोध, लोभ, मोह, अहंकार यो नेगेटिभ ऊर्जा जब सुरु भयो, आत्माको प्रकाश घट्यो, अँध्यारो बढ्यो, तब यो विकारको आधार लिएर गरेका सबै कर्मलाई हैन विकर्म भनिन्छ। विकारहरूको आधार लिएर गरेका सबै कर्मलाई विकर्म भनिन्छ। चाहे काम, चाहे क्रोध, चाहे लोभ, चाहे मोह, चाहे अहंकार। अब सङ्गम युगमा यो छोटो समयमा शिव बाबाले हामीलाई रहस्य बुझाउनु भयो। आत्माको ओरिजिनल गुण, आत्माको धर्ममा अडिएर हैन, तिमीले शिव बाबाको यादमा गरेका कर्म सबै पुण्य कर्म हुन्छन्। अब विचार गर्नु, दिनभरिमा आत्मा सम्झेर कति कर्म गर्नुभयो, त्यो मात्रै राम्रो कर्म हुन्छ। बाँकी सबै मोहमा आयो, मोहको आधारमा, लोभको आधारमा, अभिमानको आधारमा गरेका कर्म ती पनि पापमै गनिन्छ। यो अर्थमा दिनभरि पाप धेरै कि पुण्य धेरै? के धेरै? के धेरै भएछ? पाप। आज पनि पाप धेरै भएछ भने पहिलाको पाप कहिले काट्ने त? शरीरको अभिमानमा आएर गरेका सबै कर्म पापमै गएर जोडिन्छ। आत्म अभिमानी अवस्थामा आत्माको ओरिजिनल गुणको स्मृतिमा शिव बाबाको यादमा गरेका कर्म मात्र पुण्य कर्म हुन्। त्यसैले ज्ञान सुन्दैमा सुख हुँदैन। हेर्नुहोस्, म त बाबाको बच्चा बने, दिनदिनै ज्ञान सुनेछु, मलाई त सबै थोक हुनपर्छ, कसरी हुन्छ? कर्म त सबै अभिमानमा गरेको छ, शरीरको अभिमानमा। उसलाई सुख हुन्छ, सन्तोष हुन्छ, योग लाग्छ, आनन्द आउँछ? आउँदैन। त्यही भएर त बाहिर दौडिनु पर्यो आनन्द खोज्नु, पऱ्यो परेन? शिव बाबाको बच्चालाई पनि छटपटी भइरहने, भित्रभित्र दर्द भइरहने, आत्तिरहने, तनाव हुने, के के हुने हुने, कुरा सुन्यो भने के के सुनिन्छ सुनिन्छ। त्यो सबै कारण के छ? उसको द्वारा नि पाप भइरहेछ। बाबाले यो धेरै गहिरो रहस्य हामीलाई बुझाउनुहुन्छ हैन। बुझ्नुको मतलब हो जोगिनु, सुरक्षित रहनु, पाप कर्मबाट आफूलाई जोगाउनु, तब बल्ल हाम्रो उन्नति हुने हो। कर्म, अकर्म र विकर्मको गहन गति पनि बाबुले सम्झाउनु भएको छ। रावण राज्यमा तिम्रो कर्म विकर्म भन्दछ। रावण राज्यमा पाँच विकारलाई आधार लिएर गरेका सबै कर्म विकर्म भन्दछ हैन। त्यहाँ स्वर्गमा कर्म अकर्म हुन्छ, किनकि त्यहाँ पाँच विकार आधार हुँदैनन्। त्यहाँ देवी देवताहरू आत्म अभिमानी हुन्छन्, त्यसैले त्यहाँ गरिएका कर्म प्लस पनि हुँदैन, माइनस पनि हुँदैन, अकर्म हुन्छ। त्यहाँ रावण राज्य हुँदैन, विकार हुँदैन, त्यहाँ हुन्छ नै योगबल। जबकि योगबलबाट हामी विश्वका मालिक बन्दछौँ, त्यसैले अवश्य पनि पवित्र दुनियाँ पनि हुनु पर्यो। पुरानो दुनियाँलाई अपवित्र, नयाँ दुनियाँलाई पवित्र दुनियाँ भनिन्छ। त्यो हो निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। सारा संसार एक ठाउँ दुई ठाउँ होइन, सारा संसारमा जति पनि मानिस आत्माहरू छन् सबैको भित्र अशुद्धि, त्यही भएर विकारी दुनियाँ भन्नुहुन्छ। बाबा भन्नुहुन्छ तिम्रो भित्र नै अशुद्धि छ, छ कि छैन? छैन त? हो, त्यो अशुद्धि निकाल्नलाई मेहनत गर। अशुद्धि छ विकारहरू छन्, मोटो मोटो रूपमा होला, कसैमा कसैमा मसिनो मसिनो रूप होला, तर त्यसैलाई निकाल्नको लागि मेहनत गर, योग गर, हैन। बाबा नै आएर वेश्यालयलाई शिवालय बनाउनुहुन्छ। सतयुग हो शिवालय, शिव बाबा आएर तिमीलाई सतयुगको लागि लायक बनाइरहनु भएको छ। लक्ष्मी नारायणको मन्दिरमा गएर तिमीले सोध्न सक्छौ, तपाईलाई थाहा छ उहाँहरूले यो पद कसरी पाउनुभयो, विश्वको मालिक कसरी बन्नुभयो? बाबा भन्नुहुन्छ, तिमीले जान्दैनौ, मैले जान्दछु। तिमी बाबाका बच्चाहरूले नै भन्न सक्छौ, मैले तपाईलाई बताउन सक्छु उहाँहरूले यो पद कसरी पाउनुभयो। उहाँहरूले नै पुरा 84 जन्म लिनुभयो अनि पुरुषोत्तम सङ्गम युगमा आएर बाबाले राजयोग सिकाउनुभयो र राजाई दिनुभयो। त्यसभन्दा पहिला नम्बर 1 पतित थिए, फेरि नम्बर 1 पावन बने। सारा राजधानी हो नि, तिम्रो चित्रमा सबै स्पष्ट छ। यिनीहरूलाई राजयोग कसले सिकायो? उच्चभन्दा उच्च हुनुहुन्छ नि परमात्मा। देवताहरूले सिकाउन सक्दैनन्, भगवानले नै सिकाउनुहुन्छ। जसलाई ज्ञानका सागर भनिन्छ उहाँलाई बाबा, शिक्षक, सद्गुरु पनि भनिन्छ। शिव बाबा पिता, शिक्षक र सद्गुरु बनेर हामीलाई सम्हाल्नुहुन्छ। पिताको रूपमा प्यार गर्नुहुन्छ, शिक्षकको रूपमा पढाउनुहुन्छ, सद्गुरुको रूपमा निर्देशन दिनुहुन्छ। यी सबै कुरा उनैले बुझ्न सक्छ जसले सुरुदेखि शिवको भक्ति गरेको हुन्छ। मन्दिर बनाउनेहरूसँग तिमीले सोध, तपाईले यो मन्दिर बनाउनु भएको छ, उहाँहरूले यो पद कसरी पाउनुभयो, उहाँहरूको यो राज्य कहिले थियो, फेरि कहाँ जानुभयो, अहिले उहाँहरू कहाँ हुनुहुन्छ? तिमीले 84 को कथा बतायौ भने धेरै खुसी हुन्छन्। चित्र पकेटमा होस्, तिमीले कसैलाई पनि सम्झाउन सक्छौ। सुरुदेखि जसले शिवको भक्ति गरेको हुन्छ उसले सुनेर खुसी हुन्छ। जसले भगवानलाई धेरै लामो समयदेखि खोजेको हुन्छ ऊ खुसी भएर सुन्दछ। पुरानो भक्त, देवकुलको आत्मा हैन, उसले यो ज्ञान सुनेपछि उसलाई भित्रबाट खुसी जाग्छ, हो भन्छ। उसले प्रश्न नगरिकन के भन्छ, हो भन्छ, अनुभव गर्छ। अब जो पुरानो भक्त होइन उसले प्रश्न मात्रै गर्छ, उसले उसको हृदयले एक्सेप्ट गर्दैन, हो भन्दैन, हैन त। तिमीले सम्झिन्छौ यो हाम्रो कुलको, जसले ज्ञान सुन्यो उसलाई भित्रबाट अनुभूति भयो, महसुस त भयो, हैन, उसलाई खुसी जाग्यो। अब हामीले बुझ्दछौँ यो देवकुलको आत्मा हो। अब देवकुलमा नम्बर त छ, अगाडि पछाडि बिच, हैन, नम्बरवार त छ, हामी सबैको आत्माको आफ्नो आफ्नो नम्बर त छ, तर कुल त हो नि, हो कि होइन? कुल त भयो नि त, यो देवकुलको आत्मा हो। दिन प्रतिदिन बाबाले धेरै सहज युक्तिहरू बताउनुहुन्छ। तिमीलाई अहिले ज्ञान प्राप्त भएको छ। परमपिता परमात्मा नै सबैका सद्गतिदाता हुनुहुन्छ। 21 जन्मको लागि सतयुगी बादशाही प्राप्त हुन्छ। 21 जन्मको वर्षा यो पढाइबाटै प्राप्त हुन्छ। विषयहरू पनि धेरै छन्। वेश्यालय र शिवालय केलाई भनिन्छ, यो शीर्षकमा हामीले परमपिता परमात्माको जीवन कथा बताउन सक्छौँ। लक्ष्मीनारायणको 84 जन्मको कथा यो अर्को विषय भयो। विश्वमा शान्ति कसरी स्थापना भएको थियो, फेरि अशान्ति कसरी भयो, अब फेरि शान्ति कसरी स्थापना भइरहेको छ, यो अर्को विषय हुन्छ। शिव बाबाको विषय फरक, देवी देवताहरूको विषय फरक। यो संसारमा शान्ति र अशान्तिको साम्राज्य कसरी कसरी परिवर्तन हुन्छ, यो विषय फरक। यी फरक फरक विषयमा तिमीले सम्झाउन सक्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, अहिले उत्तम पुरुष बन्नको लागि, अहिले उत्तम पुरुष बन्नको लागि यादको बलबाट यादको बलबाट आत्मालाई पवित्र बनाउनु छ। पहिला हामी शरीरको पवित्रतालाई धारण गर्ने। पवित्र पनि दुई प्रकारको हुन्छ, एउटा शरीरको मर्यादा, शारीरिक रूपबाट मर्यादामा बाँधिनु, अनि शिव बाबाको याद गर्ने मेहनत गर्नु। गर्दै जाँदा गर्दै जाँदा आत्मा यति स्वच्छ बन्दछ, बनिसकेपछि बल्ल पवित्र आत्मा बनियो, हैन। पहिला मर्यादा पालन गर, राजयोगको अभ्यासमा मेहनत गर, ध्यान देऊ। गर्दै जाँदा लामो समय हामीले यो अभ्यास गर्दै जाँदा आत्माभित्रका सबै अशुद्धिहरू निस्किएर शुद्ध आत्मा बन्न सक्छ, हैन। अहिले उत्तम पुरुष बन्नको लागि यादको बलबाट आत्मालाई पवित्र बनाउनु छ। कर्म इन्द्रियहरूबाट कुनै पनि विकर्म गर्नु छैन। अब कुनै नयाँ पाप कर्म नगर। पहिला गरेका पाप कर्महरूलाई नष्ट गर्न बाँकी नै छ, त्यसैले नयाँ पाप कर्म नगर भन्नुहुन्छ शिव बाबा। अब शरीरको अभिमानमा आएर गरेका कर्महरू पापमा गनिन्छ, यो पनि बुझ्नु पर्यो। त्यसैले निरन्तर आफूलाई आत्मा सम्झनेको अभ्यास गर, बल्ल पुण्य कर्म गर्न हामीले सक्छौँ। संसारको मानिसहरूको पाप र पुण्यको परिभाषा यहाँ मिल्दैन, उनीहरूको परिभाषा फरक छ। भगवानले सम्झाएको पाप र पुण्यको अर्थ फरक छ, हैन। हामीले त भगवानले सम्झाए अनुसारको अर्थलाई बुझ्ने हो, त्यही अनुसार कर्म गर्ने हो। दोस्रो पोइन्टमा ज्ञानवान बनेर आत्माहरूलाई जागृत गर्ने सेवा गर्नु छ। ज्ञानवान बनेर आत्माहरूलाई जागृत गर्ने सेवा गर्नु छ। आत्मारूपी ज्योतिमा, आत्मा दीपक ज्योति हो, आत्मारूपी ज्योतिमा ज्ञान योगको घृत थप्नु छ। ज्ञान पनि थपिराख, योग पनि थपिराख, अनि आत्मा दीपक राम्रोसँग प्रकाशित हुन्छ। श्रीमत अनुसार बुद्धिलाई स्वच्छ बनाउनु छ। शिव बाबाको श्रीमत अनुसार बुद्धिलाई सफा बनाऊ। बुद्धि नै धमिलो छ भने ज्ञान पनि बुद्धिमा गएपछि धमिलो बन्छ। त्यही भएर बाबाको यो सत्य ज्ञानलाई व्याख्या गर्ने बच्चाहरू पनि थरी थरीको भेटिन्छ, किनकि जसको जस्तो बुद्धि त्यस्तै अनुसार बुझ्यो, त्यसै अनुसार बुझायो। पहिला बुद्धि सफा बनाऊ, श्रीमत अनुसार बुद्धिलाई स्वच्छ बनाउनु छ। आजको वरदानमा पोइन्ट स्वरूपमा स्थित भएर, पोइन्ट स्वरूपमा स्थित भएर मन बुद्धिलाई नेगेटिभको प्रभावबाट सुरक्षित राख्ने। पोइन्ट स्वरूपमा स्थित भएर मन बुद्धिलाई नेगेटिभको प्रभावबाट सुरक्षित राख्ने विशेष आत्मा भव, विशेष आत्मा भव। विस्तारमा जसरी कुनै सिजन हुन्छ त्यस सिजनबाट बच्नको लागि त्यसै अनुसार ध्यान राखिन्छ। पानी पर्यो भने छाता, रेनकोट आदिको ध्यान राखिन्छ। जाडो भयो भने न्यानो कपडा राखिन्छ। यो त हामीले जानिरहेको कुरा होइन र। पानी आयो भने छाता ओढ्छौँ कि रेनकोट लगाउँछौँ, जाडो भयो भने तातो कपडा लगाउँछौँ, ऊनीको कपडा लगाउँछौँ, हैन। त्यसै गरी वर्तमान समयमा मन बुद्धिमा नेगेटिभ भाव र भावना पैदा गर्ने विशेष कार्य मायाले गरिरहेको छ। अब आजको संसारमा यो समयमा यो पाँच विकारले मायाले आत्माको जो बुद्धि छ त्यसलाई धमिल्याउने, नेगेटिभ बनाउने, मनमा अशुद्ध भाव र भावना पैदा गर्ने काम उसले गर्छ। त्यसले आफूलाई जोगाउन जान भन्नुभयो बाबाले, आफ्नो मनलाई सुरक्षा दिन जान सिक, होइन भने मन फस्छ। अनि त्यसैले विशेष सुरक्षाको साधन अपनाऊ। यसको सहज साधन हो एक बिन्दु स्वरूपमा स्थित हुनु। अब बाबाले सिकाउनु भयो, आफूलाई ज्योति बिन्दु स्वरूपमा अडिन सिकायौ या अभ्यास गर्यौ भने तिमीले मन जोगाउन सक्नेछौ, बुद्धिलाई जोगाउन सक्नेछौ। यदि आत्मा स्वरूपमा अडिएनौ भने तिमीले आफ्नो मन बुद्धिलाई सुरक्षित गर्न सक्ने छैनौ। त्यसैले देखेको सुनेको कुराले छिट्टै प्रभाव पर्ने, अर्थात् जोगिन सकेन। देख्यो मनमा प्रभाव पर्यो, सुनेको कुराले मनमा प्रभाव पर्यो, अर्को व्यक्तिको स्वभावले अर्को व्यक्तिको व्यवहारले आफ्नो मन दुखायो, प्रभाव पर्यो भनेपछि त्यो असुरक्षित होइन त, हो कि नै? हामी त योद्धा हो। युद्ध मैदानमा उत्रिएको योद्धाले आफूलाई जोगाउन सकेन भने मरेन? मरे कि मरेन? मरे। बाबा मैले कसैलाई नराम्रो बोले छैन, कसैको लागि नराम्रो सोचे छैन, मेरो तर्फबाट कसैलाई पनि नराम्रो व्यवहार मैले गरे छैन भन्दैमा पुग्दैन। यो त आफ्नो पक्षबाट भयो। अर्को व्यक्तिले नराम्रो व्यवहार गरिदियो, नराम्रो सोच्यो, नराम्रो बोल्यो, त्यसको प्रभाव हाम्रो मनलाई बुद्धिलाई भयो भने दुखी को भयो? हामी आफै। त्यसले आज बाबा के भन्नुहुन्छ, यो भयावह परिस्थितिमा आफूलाई जोगाउन जान। जोगाउने कसरी त? बिन्दु स्वरूपमा अडिया। यो कलियुग हो। सारा संसारभरि 5 विकारको साम्राज्य छ। आफ्नै आत्मामा पनि कमजोरी छन्, छैनन्? त्यसलाई जित्न छ। त्यही भएर ज्योति स्वरूपमा अडिने अभ्यास गर भन्नुहुन्छ शिवबाबा। आश्चर्य र प्रश्न चिन्हको सट्टा बिन्दु लगाउनु अर्थात् विशेष आत्मा बन्नु। स्लोगनमा छ, आज्ञाकारी ऊ हो जसले हर संकल्प, बोली र कर्ममा। आज्ञाकारी ऊ हो जसले हर संकल्प, बोली र कर्ममा हुन्छ हजुर भन्दछ। बाबाको आज्ञालाई हस् बाबा। अब बाबाले हामीलाई यति धेरै मुरली सम्झाउनु भयो, सुन्दै गर्दा के भन्नु पर्यो? हस् बाबा म ध्यान दिन्छु भन्नु पर्यो। सुन्यो अनि के भन्नु पर्यो त? हस् बाबा म आफूलाई सुरक्षित गर्छु। पहिला आफूलाई जोगाउन नसक्नेले अरूलाई जोगाउन त कहिले पनि सक्दैन। र आज्ञाकारी ऊ हो जसले हर संकल्प, बोली र कर्ममा हुन्छ हजुर भन्दछ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले जति बाबुको याद गर्छौ त्यति आत्मामा चमक आउँछ। ज्ञानवान आत्मा नै चम्किलो बन्दछ। हैन, जसले बाबालाई याद गरेन उसलाई फेरि मायाले के गर्छ? दुःख दिन्छ। अब बाबालाई राम्रोसँग याद गर्ने चम्किलो आत्माको अगाडि अँध्यारो त अडिनै सक्दैन नि। अब ज्ञानवान आत्मा, योगी आत्मा चम्किलो बन्दछ। अच्छा, ओम शान्ति।